आर्थिक अवस्था अत्यन्तै नाजुक भएको कारण।
यो पशुपतिनाथ क्षेत्र हो। पशुपतिनाथको दर्शनका लागि एवं पशुपति क्षेत्र अवलोकनका लागि देश विदेशबाट दिनहुँ हजार आउने गर्दछन्। तर हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर जाने बाटो तथा वरपरको अवस्था भने निकै दयनीय छ। पशुपति क्षेत्र विकास कोषले गौशाला चोकबाट पशुपति मन्दिर जाने वनकाली मन्दिरतर्फको बाटो निर्माण कार्य थालेको 1.5 वर्ष भइसक्यो। अहिले पनि बाटो निर्माण कार्य पूरा भएको छैन, जसका कारण यो बाटो हुँदै पशुपति दर्शनका लागि जाने दर्शनार्थीहरू मारमा परेका छन्। पशुपति दर्शनका लागि पुग्ने दर्शनार्थीहरू पनि भत्काइएको बाटो बनाउनेतर्फ पशुपति विकास कोषको ध्यान नगएको गुनासो गर्छन्।
धेरै अस्तव्यस्त भइरहेछ पशुपति क्षेत्र। अब यो एक डेढ वर्ष 2 वर्ष भइसक्यो, अब यो बन्न कति टाइम लाग्ने हो थाहा छैन। त्यही भएर यसलाई चाहिँ अलिक छिटोभन्दा छिटो गरिदिए राम्रो हुन्थ्यो।
पशुपति विकास कोषले के गरिरहेछ? जस्तो अब यो पैसा त टन्नै आउँछ, दर्शनार्थीले चढाएको भिटिनैबाट गर्नु भने नि लगभग कति आउँछ, फन्ड त कति हुन्छ होइन, तर किन यो चाहिँ बनाउनमा किन ध्यान गएन?
हजुर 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 टन्नै यो यिनीहरूले राम्रो ध्यान नदिएको कारण चाहिँ यही हो। अब यो सरकारको परिवर्तन 3-3 महिना भइरहेछ, त्यही भएर पनि अलि अस्थिरता, सही स्थिर सरकार नभएको हुनाले यस्तो भएको हो। तर पशुपति कोषले चाहिँ यसलाई राम्रो चाहिँ व्यवस्थित गर्नुपर्ने हो दर्शनालुहरूको लागि।
यसरी बनाइहाल्नु के के कुरा सुधार्नु देख्नुपर्छ हजुरले देख्दाखेरि के के बनाउनु पर्ने छ यहाँ चाहिँ?
सुधार्नु पर्यो। बाटो बनाउनु पर्ने छ, अरू व्यवस्थाहरू पनि धेरै छ। अब म के भनौँ होइन, त्यस्तो सबै कुरो छ।
वर्षायाम त्यसमाथि हिलामे बाटो मात्र नभएर फोहोरको डङ्गुर जीर्ण बनेका संरचनाले समेत पशुपति क्षेत्र परिसरलाई कुरूप बनाएको छ। पशुपतिनाथ मन्दिर नेपालको मात्र नभएर हिन्दू धर्ममा आस्था राख्ने अन्य मुलुकका भक्तजनहरूको समेत आस्थाको केन्द्रको रूपमा लिने गरेको पाइन्छ। साथै यहाँ मन्दिर दर्शन गर्ने मात्र नभएर मन्दिर तथा वरपरका वस्तु अवलोकन गर्ने पर्यटकहरूको समेत खुइचो उत्तिकै हुने गर्दछ। तर विश्व सम्पदामा सूचीकृत पशुपतिनाथ मन्दिर परिसरको यो अवस्था सुधार गर्नतर्फ पशुपति क्षेत्र विकास कोषको ध्यान गएको देखिँदैन। पशुपति क्षेत्रको यस्तो दुरवस्था हुनुको कारण देशको अस्थिर राजनैतिक अवस्था समेत दोषी देख्छन् दर्शनार्थीहरू।
बुढोपाको मान्छे आउँछन्, टुरिस्टहरू आउँछन्। टुरिस्टहरू यहाँ नेपाल घुमेर गएर आफ्नो देशमा के भन्दै होलान्, कस्तो देश रहेछ, देश यस्तो राम्रोलाई कस्तो गोबर बनाएर राखेका छन् यहाँको नेताहरूले। पशुपति विकास कोषले यसलाई कमसेकम राम्रो सब चिज राम्रो गर्न पर्यो। टुरिस्टहरू आउँछन्, दुई पैसा देशमा आम्दानी हुन्छ, हो कि होइन? ढुक्टीमा पैसा आउँछ, तब के गर्ने? यहाँ कोही छैन आमा बाबु, यहाँ आमा बाबु छन्, खालि कुर्सी चाहियो। जसलाई पनि कुर्सी चाहियो। म प्रधानमन्त्री बनु, म गृहमन्त्री बनु, त्यही हो, अरू के हो म्याडम?
भगवानप्रति आस्था बोकेर मन्दिर दर्शन गर्ने जाने मात्र नभएर मन्दिरको वरपरको वातावरणले मनलाई शीतलता र आनन्द समेत प्रदान गर्ने गर्दछ। तर पछिल्लो समय पशुपतिनाथ मन्दिर परिसरमा विकास र निर्माणको नाममा भत्काइएका लथालिङ्ग अवस्था, जीर्ण बनेको संरचना र फोहोरका डङ्गुरले पशुपतिनाथ मन्दिर दर्शनका लागि पुग्ने दर्शनार्थीको मन खिन्न बनाउने नै छ। साथै पशुपतिनाथ क्षेत्रको यो दुरवस्थाका कारण पशुपतिनाथ क्षेत्र पुग्ने विदेशीका माझ नेपाल र नेपालीप्रति कस्तो छाप बन्ला भन्ने प्रश्न चिन्ह समेत उब्जाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।